मरेको हरेक शरीरको अङ्गहरूमा जीवन आउँदैछ।
Amen. Thank you, Jesus.
प्रार्थनाको क्षेत्रमा जीवन आउँदैछ। उपवासको क्षेत्रमा जीवन आउँदैछ।
Amen. Thank you, Jesus.
पवित्रताको क्षेत्रमा जीवन आउँदैछ। परमेश्वरसँगको घनिष्ठताको सम्बन्धमा जीवन आउँदैछ। हालेलुया। प्रभुको एक टच नै तपाईँको जीवन बदलिउनुको लागि काफी छ। प्रभुको एक टच नै तपाईँको सेवकाई बदलाउनुको लागि काफी छ। प्रभु भन्नुहुन्छ, मेरो आत्माको द्वारा। तपाईँले कुन कुराको लागि कसरी हुन्छ भन्दै हुनुहुन्छ, कसरी हुनसक्छ र प्रभु, अहिलेसम्म नभएको, धेरै साल भयो, धेरै महिना भइसक्यो, कसरी हुनसक्छ? समय बित्यो, समय बित्यो। साराले भन्यो, बुढेसकाल भइसकेको छौँ, मेरो श्रीमान पनि वृद्ध भएको छ, म पनि वृद्ध भएको छु, कसरी हाम्रो नानी हुन्छ, कसरी हाम्रो नानी हुन्छ? समय बितिसकेको थियो, शरीरमा अब शक्ति पनि थिएन। त्यो प्रकृति क्रिया रीतिरिवाज अनुसार पनि समय सकिएको थियो। तर नि साँच्चै नै अर्को साल आउँदाखेरि त नानी भएरै छोड्यो। न समयले रोक्नु सक्यो, न शक्तिले छेक्नु सक्यो, न कुनै कानुनले रोक्नु सक्यो। तर नि प्रभुको आत्माले जे भन्यो त्यो भएरै छोड्यो। तपाईँको जीवनमा अगमबाणी बोल्दैछु। तपाईँको जीवनमा कतिवटा यस्तो क्षेत्र छ नि, जुन चाहिँ तपाईँले भन्नुभएको छ कसरी हुन्छ, पवित्र आत्मा यति बेला भन्दै हुनुहुन्छ, छोरी, तिम्रो शक्तिले होइन, तिम्रो बलले होइन, तर मेरो आत्माको द्वारा। छोरा, मेरो आत्माको द्वारा तिमीले सोचेको हरेक असम्भवलाई नि मेरो आत्माको द्वारा म सम्भव गर्नेछु। मलाई न त शक्तिले रोक्न सक्छ, न समयले छेक्न सक्छ, तर तिम्रो जीवनमा आश्चर्य काम गर्नको लागि कुनै कुराले पनि मलाई छेक्न सक्दैन, न त बलले, न आत्माले, पवित्र आत्माको द्वारा। हालेलुया। रि बाबा बारा हसिरी दिया ला।